यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुर तामाङजी,
हजुर नमस्कार, शुभ बिहान।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु र आज बन्द सत्र सुरु हुँदैछ, के के छ कार्यक्रम बताउनुहोस् नेपाली जनतालाई।
हजुर धन्यवाद। आजबाट हामीले बिहान 8 बजेबाट बन्द सत्रमा सबै प्रतिनिधिहरूलाई प्रवेश गराउँछौँ। 11 बजेसम्म बन्द सत्रका प्रारम्भिक औपचारिक कार्यक्रमहरू हुनेछ र त्यहाँ विदेशी पाहुनाहरूलाई शुभकामना सन्देश दिने कार्यक्रम पनि हुनेछ। तत्पश्चात हाम्रो चाहिँ महाधिवेशनको निर्वाचन प्रक्रिया प्रारम्भ हुनेछ र हामीले सबै प्रतिनिधिहरूको भोटर लिस्ट, प्रतिनिधिहरूको नामावली प्रकाशन गर्नेछौँ। त्यसमा दाबी विरोधदेखि लिएर सबै कुराहरू सम्पन्न भएपछि हामीले उम्मेदवारी लिनेछौँ र त्यो सँगसँगै उम्मेदवारी लिइसके पछाडि को को आकांक्षी हुन्छन् त्यो बिचमा ती आकांक्षीहरूलाई राखेर र आकांक्षीहरू बिचबाट हामीले सर्वसम्मत नेतृत्व चयनको प्रक्रिया प्रारम्भ गर्छौँ र केही गरी अन्तिममा सर्वसम्मत भएन कसैले उम्मेदवारी आकांक्षीहरू चाहिँ कुनै क्याटेगोरीमा आवश्यकताभन्दा बढी भयो र त्यो आवश्यकतालाई मिलाउन सकेन भने जुन जुन क्याटेगोरीमा आवश्यकता मिल्दैन त्यो त्यो क्याटेगोरीमा मात्र चुनाव हुन्छ।
त्यसो भए तपाईँहरू सर्वसम्मत रूपमा नेतृत्व चयन प्रक्रिया आज अगाडि बढाउनुहुन्छ, त्यो सम्भव छ शेरबहादुर तामाङजी?
हामीले हिजो केन्द्रीय कमिटीको बैठकको सबै जानकारी प्राप्त भइसक्नु भएको छ, सबै जनताले प्राप्त गरिसकेका छन्, कार्यकर्ताले प्राप्त गरिसकेका छन्, आम जनताले पनि थाहा भइसकेको छ कि हिजो हामीले केन्द्रीय कमिटीको अन्तिम बैठक बस्यौँ। नौ महाधिवेशनपछि बनेको केन्द्रीय कमिटीको अन्तिम बैठक हिजो बसेका थियौँ र हिजोको निर्णय अनुसार हामीले पदाधिकारीदेखि लिएर त्यसको केन्द्रीय कमिटीका सदस्यमा अलिकति थोरै बढाएर त्यसलाई सहमतिको प्रयत्न गर्ने हामीले चाहिँ अब त्यो अनुसारको केन्द्रीय कमिटीको भावना छ र त्यो अनुसार आम कार्यकर्ताको पनि आएका प्रतिनिधिहरूको पनि त्यही भावना भएकोले त्यो भावना समेटेर हामीले चाहिँ सर्वसम्मत गर्छौँ।
होइन, सर्वसम्मत कसरी हुन्छ? धेरै आकांक्षीहरू छन्, तपाईँलाई थाहा छ, वरिष्ठ उपाध्यक्षमा, महासचिवमा, सचिवमा, उपमहासचिवमा धेरै अनुहारहरू चाहिँ अब हामी पनि पदमा पुग्नुपर्छ, नेतृत्वमा पुग्नुपर्छ भनेर रस्साकसी गरिरहेका छन्, समूहहरू बनाइरहेका छन्। केपी शर्मा ओली समूहमा पनि दुई समूह देखेको छ नि त, फेरि एमाले भित्र पनि त्यो किसिमको समस्या किन आयो भन्नुहोस् त?
होइन, यो धेरैले त्यसो भनिरहेका छन्, केही मान्छेहरूले दुई समूह छ, दुई समूह छ भनेर भनिरहेका छन्।
दुई जात।
हामी त्यहाँ एभ्री इन्डिभिजुअल व्यक्ति त्यो एक्लै हो, त्यहाँ चाहिँ कसैको गुट वा समूह त्यहाँ छैन र हामी एकताबद्धै भएर हामीले सर्वसम्मत नेतृत्व घोषणा गर्न सक्छौँ। र यहाँभित्र हो राजनीतिमा हरेक नेता नेतृत्वलाई कार्यकर्तालाई जिम्मेवारी पाउन पाए हुन्थ्यो भन्ने आकाङ्क्षा हुन सक्छ, तर त्यही बिचमा पनि आकाङ्क्षाहरूको बिचमा पनि हामी के देख्छौँ भने सहमति गरेर अगाडि जाने वातावरण बन्दाखेरि हामी सबै हिसाबले त्याग गर्न सक्छौँ भन्ने कुरा नै आम रूपमा पार्टीभित्र अहिले महाधिवेशनभित्र त्यस्तो खालको मनोविज्ञान छ। त्यसो भएको हुनाले हामीले त्यो सबै चिजलाई ध्यानमा राखेर सर्वसहमतिकै प्रयत्न गर्ने गरी केन्द्रीय कमिटीको अन्तिम बैठकले एउटा भावनात्मक रूपमा हामी एकताबद्ध बनाएर अगाडि जाने कुराको चाहिँ हामीले एक हिसाबले त्यो खालको निर्णय नै अगाडि बढाइसकेका छौँ र हामी सर्वसहमतितर्फ अगाडि बढ्छौँ।
त्यसो अध्यक्षमा पनि सर्वसम्मत रूपमा तपाईँहरू नेतृत्व चयन गर्न सक्नुहुन्छ?
हामी सजिलैसँग सक्छौँ, त्यो कुनै कुनै गाह्रो विषय नै होइन। त्यस्तै भयो भने के लुकाउनु छ र, हामीले वास्तवमा हलभित्रै पनि हातै उठाएर पनि अब मतदान गर्न सक्ने स्थिति बन्न सक्छ। एकैछिनमा विदिन तपाईँको चाहिँ आधा घन्टामा विदिन 10 मिनटमा हामी चाहिँ सबै रिजल्ट घोषणा गरिदिन सक्छौँ। त्यसैले हामीलाई यस्तो निर्वाचनै गर्नलाई कुनै कुनै गाह्रो विषय भएन, त्यो सम्पूर्ण हिसाबले तयारीमा छौँ। तर पनि हामीले एउटा चाहिँ देशभरिका एमालेका शुभचिन्तक समर्थकहरूको भावना, कार्यकर्ताको भावना अनुसार यो निर्वाचन गरेर अनि के के न हारजित गरे जस्तो गरेर के हार्नु छ र के जित्नु छ र, मुलुकले जित्नु पर्यो नि मुख्य कुरो। मुलुकले जित्नको लागि नेतृत्व गर्ने राजनीतिक पार्टीभित्र समस्या पैदा नहोस्, यो अन्य पार्टीलाई पनि उदाहरण हुन सकोस् कि हामी चाहिँ वास्तवमा एकताबद्ध तरिकाले सर्वसम्मति तरिकाले हामीले वडा अधिवेशनदेखि लिएर सबै कमिटीहरू सम्मतको प्रक्रियाबाट अगाडि आइसकेपछि, यतिका महाधिवेशन प्रतिनिधिहरू पनि सर्वसम्मति प्रक्रियाबाट आइसकेपछि तलका कार्यकर्ताले सबैलाई सहमति गर भन्न सक्ने, कार्यकर्ताको कारणले, कार्यकर्ताको समस्याको कारणले पार्टी कहिल्यै फुट्दैन। पार्टी फुट्ने, पार्टीमा समस्या हुने, पार्टीभित्र चाहिँ विग्रह हुने भनेर चाहिँ नेतृत्वकै कारणले हुन्छ। त्यस भएको कारणले यस्तो नेतृत्वको कारणले त्यस्तो हुने खालको विग्रह चाहिँ अन्त्य होस् भन्ने यत्रो भावनात्मक रूपमा देशभरिका एमालेका समर्थक शुभचिन्तक कार्यकर्ताको भावना छ भनेपछि अनि हामीले चाहिँ एउटा पद पायो कि पाएन भन्ने आधारमा पार्टीभित्र मत मतान्तर हुने चाहिँ अनि त्यस पछाडि चाहिँ भोटिङ गरेर चाहिँ टुङ्ग्याउनु पर्ने, झगडा गर्नुपर्ने, गुट बनाउनु पर्ने यस्तो स्थिति बन्दैन। त्यसैले एमाले भित्र अहिले कुनै गुट छैन।
होइन, तपाईँलाई थाहा छ म त नेपाली बहस चितवनबाट सञ्चालन गरिरहेको छु। चितवनको जनताको पनि चाहना छ। मैले हिजो धेरै जनतालाई भेटेँ, जनताहरूसँग अन्तर्क्रिया गरेँ, जनताहरूसँग संवाद गरेँ, जनताहरूको चाहिँ विचार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा राति 11:30 बजीसम्म पनि मैले तपाईँहरूसँग कुराकानी गरिरहेको थिएँ, तपाईँलाई थाहा छ होइन। अब यहाँको जनताहरूको भावना र जनताहरूको चाहना, नेपाल कम्युनिस्ट पार्टी एमालेको जसरी दशौँ महाधिवेशन चितवनमा हिजो उद्घाटन भयो, उद्घाटनपछि नेपाल कम्युनिस्ट पार्टी एमाले अब कसको नेतृत्वमा जाने भन्ने कुरामा त त्यो त करिब करिब निश्चित छ, केपी शर्मा ओली नै अध्यक्ष बन्ने होइन, उहाँले नै पार्टीको नेतृत्व गर्ने। तर अरू पदहरूमा पनि धेरै आकांक्षीहरू मैदानमा आएका छन्। अब वरिष्ठ उपाध्यक्षमा चाहिँ ईश्वर पोखरेल बन्ने कि सुभाष चन्द्र नेमाङ बन्ने, त अब तपाईँहरूको चाहिँ धार के हो क्या एमाले भित्रको क्या?
होइन, एमाले भित्र यो सहमति हुन्छ नेता नेतृत्वको बिचमा को बन्ने भन्ने कुरा उहाँहरू आफैले त्यो टुङ्ग्याउँछन्। यो यति कुरा जान्दछ एमालेका नेताहरूले, एमालेका कार्यकर्ताहरूले कि के गर्दाखेरि उचित हुन्छ भन्ने कुराको एउटा डिसिजन, सही डिसिजन गर्न सक्छन् कि नेकपा एमालेको सिङ्गो पङ्क्ति यति खुसी हुने गरी हामी चाहिँ महाधिवेशन सम्पन्न गर्छौँ कि वास्तवमा एमाले एकताबद्ध छ र यो चाहिँ भावनात्मक रूपमै एकताबद्ध छ भन्ने भावना देखाउने गरी हामीले त्यो निर्णय गर्न सक्छौँ। त्यसैले यो सबै कुराहरूको छलफल प्रारम्भ सुरु भएकै छ र हामी यो सबै छलफल गरेर एउटा निचोडमा पुग्छौँ र निचोडमै पुग्न सकेन सर्वसम्मतिको लागि भने पनि निर्वाचन त हामी धेरै समय पनि लाग्दैन। हामीले एउटा पद मात्र बाँकी रह्यो, दुईवटा पद मात्र बाँकी रह्यो अब अथवा कुनै एउटा क्याटेगोरी मात्र निर्वाचन बाँकी रह्यो भने त्यो सबैलाई एकदम चाहिँ यो निर्वाचन प्रक्रियाको सबै विधिभन्दा पनि हात उठाएर गर्ने विधि पनि त निर्वाचन हो। हामी संसदमा चाहिँ हुन्छ र हुन्न भनेर टुङ्ग्याउँछौँ भनेपछि अनि यहाँ चाहिँ महाधिवेशनमा चाहिँ सकिँदैन र त्यसलाई चाहिँ एकदम चाहिँ किन रहस्यमय बनाउनु पर्छ र गजबले हामीले त्यो संसदभित्र त्यत्र चाहिँ राष्ट्रिय इस्युहरूमा हामी हुन्छ र हुन्न भन्ने एउटा ध्वनिमतकै आधारमा त तपाईँको निर्वाचन हुन्छ भनेपछि हामीले त हात उठाएर एकैछिनमा काउन्ट गरेर पनि त घोषणा गरिदिन सक्छौँ। त्यसो भएको कारणले यसमा कुनै हामीलाई अप्ठ्यारो पनि छैन। हामी एकदमै छिटो छरितो र आम जनता कार्यकर्ताले र भावनात्मक रूपमा ठिक गर्यो भन्ने ठाउँमा पुग्ने गरी नै निर्णय गर्न सक्छौँ। यो कुरामा हामी सक्षमता छ।
त्यसो भए भीमरावले अध्यक्षमा उम्मेदवारी दिँदाखेरि पनि प्रतिस्पर्धा नै हुने भयो त, तपाईँहरूले सर्वसम्मत केपी शर्मालाई बनाउन नसक्ने हुनुभयो त?
के प्रतिस्पर्धा हुन्छ? एउटा चाहिँ केन्द्रीय कमिटीको बैठकले एउटा ओरिएन्टेसन दिएर पास गरिसके पछाडि हामीले चाहिँ यो सर्वसहमतिको लागि जुन ढङ्गले चाहिँ एउटा चाहिँ अलिकति भए पनि केही मिलाएर एडजस्टमेन्ट गरेर जाउँ। हुन त नेता हेरेर पद क्रिएट गरिँदैन, यो एकदमै यो चाहिँ हामीले पनि त्यो देख्छौँ। तर पनि अब अहिले केही एडजस्टमेन्टकै जरुरी हो भने एडजस्टमेन्ट गर्न गएर जाँदाखेरि के फरक पर्छ भनेरै हामीले एक खालको चाहिँ केन्द्रीय कमिटीको बैठकबाट निर्णय गरेर अगाडि बढेका हौँ। हो, आकांक्षीहरू धेरै छन्,
होइन, त्यो निर्णय गर्दाखेरि पनि भीमरावले अध्यक्षमा उम्मेदवारी दिन्छु भन्नुभएको छ, विधान संशोधन गरेर तपाईँले पदको व्यवस्थापन गर्नुभयो, सङ्ख्या बढाउनु भयो होइन, तर पनि उहाँको भनाइ के छ भन्दाखेरि म उम्मेदवारी दिन्छु ब्याक हुन्न भनेर उहाँले मलाई भन्नुभएको छ।
ठिक छ, त्यो उहाँको विषय हो, त्यो विषय त उहाँलाई नै सोध्नु होला। तर पनि हाम्रो के भावनात्मक एकता छ कुरा छ भने हामी पार्टीलाई एकताबद्ध बनाउँछौँ र नेकपा एमालेबाट नेकपा एमालेमा छ, नेतृत्व गर्छ, सारा लाखौँ कार्यकर्ताको नेता बन्छ। तर नेकपा एमालेमा बाट कोही पनि मान्छे नेकपा एमालेको रिङबाट बाहिर पर्न साथ ऊ एक्लै पर्छ। त्यस भएको कारणले हरेक नेताले त्यो ख्याल गरेकै छ, विचार गरेकै छ। सबै नेताहरू एमालेका नेता बन्छन्, एमालेमा बस्छन् र एमालेलाई अगुवाई गर्छन्, पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छन्। त्यो सबैमा त्यही लागू हुन्छ। त्यस भएले कोही व्यक्तिलाई हामी केन्द्रित गरेर अब धेरै बहस गरिरहनु जरुरी हुँदैन, किनभने उहाँहरू सबै एमालेका नेताहरू हुन्। एमाले के चाहन्छ, सिङ्गो पार्टी पङ्क्ति के चाहन्छ, यो कुरा भलिभाँति बुझ्दछन् र त्यो बुझेरै अगाडि बढ्छ।
त्यसमा तपाईँ पनि केन्द्रीय सदस्यमा त उम्मेदवारी दिने कि सचिवको उम्मेदवारी दिने तयारीमा हो तपाईँ?
होइन, उम्मेदवारी त अब हामी सर्वसहमतितर्फ अगाडि बढ्दाखेरि त नेतृत्वले कार्यकर्ताले जे भावनात्मक रूपमा जे व्यक्त गर्छ त्यो निर्णयहरू गरेरै अगाडि जान गएर सुरुमै जान सक्यो, घोषणा गर्न सक्यो भने हामीले यो पद र त्यो पदको के जरुरी भयो र त्यागिदिन्छौँ पदहरू। हामी त काममा विश्वास गर्छौँ कि काम गर्दै जाँदाखेरि कुनै जिम्मेवारी प्राप्त भएछ भने गरौँला, तर पनि तपाईँको चाहिँ कामै गर्ने भएको हुनाले काम गर्नलाई कुनै यही पद त्यही पद कुनै चाहिँ टाउकोमा चाहिँ टोपी लाउनु पर्ने यस्तो जरुरी हुँदैन। हामीले चाहिँ वास्तवमा कुनै प्रिभिलेज लागेको मात्रै हुने भन्ने हुँदैन।
Thank you so much Sher Bahadurji, thank you so much समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
हजुर, धन्यवाद।